बतासे दाइ, तपाईँ कहाँ जानुभएको थियो? मैले तपाईँलाई कति खोजेँ।
अमेरिका गएको थिएँ, डोनाल्ड ट्रम्पले छोरी बेगर गर भनेर हत्या गरेको थियो। नाटक गर्छ कति न, किन बोलाएर मरेको? के काम छ?
उर्मिला दिदीले
उर्मिला, मेरी उर्मिला मायालुले के भनेकी थिए भन बाबु भन।
भन्न त केही पनि भनेको थिइनँ, तर यो चिठी लगेर देऊ, अर्जेन्ट छ भनेको थिएँ। लिनु चिठी।
मेरी उर्मुले चिठी पठाएकी, मेरो प्यारो बच्चा छु, मलाई तिम्रो कस्तो याद आइरहेको छ। ओ उर्मु, मलाई पनि तिम्रो याद आइरहेको छ। तिमीसँग नबोली बस्नै सकिरहेको छैन। राम राम राम, म पनि सकिरहेको छैन नि। हेर न, मोबाइलमा रिचार्ज सकिएको छ। तिमी मलाई रिचार्ज किनेर ल्याइदेऊ अनि तिम्रो बाउको मोबाइल तिम्रै साथमा राख। मेरी उर्मुलाई मेरो कति याद आएको बाबा बाबा बाबा। तर के गर्नु, उर्मुलाई भन्दा धेरै मलाई याद आइरहेको छ मेरो उर्मुको। तर व्यस्त मान्छे, फुर्सदै छैन, कामै काम। काम त ठिकै थियो, अब यो रिचार्ज कार्ड चाहिँ कहाँबाट लिएर आइदिने त मैले? कस्तो के मेरो भाग्य त, मान्छेहरू यही बाटोमा हजार हजारका बिटा भेटाउँछन्, मै अभागी एक रुपियाँ नभेट्यो भने मैले चाहिँ कति रिस उठेर आउँछ भनेदेखि नि। यो मकै किन्नुभन्दा अगाडि त्यो केटोलाई भेटेको भए, त्यो चिठी मैले पाएको भए अहिले मलाई यत्रो तनाव हुन्थ्यो। यति बेला मेरो उर्मु मायालु फिटी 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 तर्पेर बसिरहेको भने। ओहो हो, भिलेज ब्युटी कता?
जतासुकै जाउने, तिमीलाई के चासो भयो र बा?
झन् एउटै गाउँठाउँमा बसेपछि को कता जान्छ को के गर्छ भनेर यसो चासो राख्नु भनेको त्यसै ती मुर्किन्छन्।
अब यस्तै चासो राख्ने भए मलाई एउटा केटा खोजिदेऊ न त बा।
अहिलेको मेरो समय भनेको केटा खोज्ने केटी खोज्ने भन्दा पनि भेटी खोज्नेतिर चाहिँ छ। बरु हजुरसँग अलिकति पैसा छ त थुम्की दिदी।
पैसा त छ नि भाइ, त्यही पनि म मकैको बिउ किन्न जान लागेको हुँ। अनि तिमीले मेरो लागि राम्रो केटा खोजिदिन्छौ भने म पैसा दिन्छु तिमीलाई।
ए हो र, कस्तो मिलेको? तिमीलाई मकै चाहिरहेको, मलाई पैसा चाहिरहेको। मेरो घरमा यस्तै जब मकैको बिउ त कति छ कति छ, बरु अरू पनि चाहिन्छ भने मलाई सम्पर्क गर्दा हुन्छ। खोइ पैसा चाहिँ निकाल्नु नि त पहिला।
आँटी म गर्नु त, निकालिहाल्छु।
चाहिने नचाहिने ठाउँमा राख्नुपर्ने के यो आइमाईहरूलाई।
लालु भयो।
भयो? यत्रो मकैको जम्मा 100 रुपियाँ। म त दिँदिनँ, म त घर लिएर जान्छु।
अचम्मको कुरा गर्छ भाइ, कति न मैले
हिँडिसक्यो, एक पैसा भेटिआइन, बरु त्यही 100 रुपियाँ भने नि आउँछ।
किन टोलाएको? छोड मेरो बाटो।
ओ हेलो,
के
बच्चा केटीकेटीले कहिले काहीँ यसो मजा गर्दा पनि सिरियस लिएर ठुइ ठुइ फर्केर हिँड्छ नि यार मान्छेहरू। खै 100 रुपियाँ दिनु, म दिन्छु।
अघि चाहिँ कति नै लिन्न भन्दै थियो ल।
जिस्केको भने कति रिसाएर मर्नुपर्ने छ। 100 रुपियाँ ल है, यस्तो काम चाहिँ बेला बेला गरिरहनुपर्छ। तपाईँ त एकदमै राम्री।
मान्छेलाई अबर परेपछि कसरी फाइदा लिनुपर्छ भन्ने कुरा त यो थुम्कीलाई राम्रोसँग थाहा छ नि त भाइ। तर नि मसँग पैसाको कमी होला त।
बिचरा केटाकेटीहरूले खेत खनेर मकै छरिसक्यो होला, आफू भुसुक्क निदाइएछ, भोकै होलान् बिचरा।
ए यही हो तैँले दाजुले काममा सघाएको? बारी त खुब राम्रोसँग खनिया रहेछस्।
बाउ मैले के
के बाबा मैले के दिएँ? के बाबा मैले? खुरुको घर मुन्टी त, घर मुन्टी। अब मलाई थाहा छ आजबाट के के काम गर्नुपर्छ भनेर। के गरे पनि मैले यिनीहरूलाई तहलाउन नसक्ने भएँ है। अब के चाहिँ गर्ने होला लौ?
बिहे गरौँ न त भाइ।
छि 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 छि, छैन छ हे तेरी मान्छेले देख्यो भने के भन्ला?
के भन्छन् र, बुढो मान्छे र तरुनीको लभ परेछ भनेर भन्छन् नि भाइ।
ए हेरे थुम्की, छोराछोरीको रिसको घानमा त पर्लिस
छोराछोरीसँग चाहिँ किन रिसाउनु पर्यो नि भाइ? झन् तपाईँको छोरो त्यो बतासे छ नि, त्यो त कति मजाको छ। त्यसले त मलाई 100 रुपियाँमा 5 किलो मकै दियो भाइ।
हो र?
होइन ब्याडे बा, 5 रुपियाँको जम्मा 4 केजी त आउँदो रहेछ मकै। यो थुम्की दिदीलाई मैले 5 केजी चाहिँ कहाँ दिनु नि? नचाहिने कुरा गरिरहेछिन्। कहीँ गयो नि सुखसँग बस्न नदिने भने बाले। आऊ आऊ आऊ
आया आया, लौनु लौनु, म त मर्छु क्या हो। आया आया, होइन घर कोही छैन क्या हो, म त मर्ने भएँ। आया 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 आया, ए मैना के गरेकी यो सुत्नलाई त तकिया सिरक पो चाहियो त। आया
तिमीले जे देख्यौ मैले त्यही गरेकी।
पेट भत्तो भत्ती पोलेर यहाँ मर्नै आँटिसके, तिमीले के गरेकी मैना यो?
मैले तिमीलाई केही गरी पनि तलाउन नसक्ने भए। आज नि मैले तिम्रो सारा करतुत देखिसकेँ।
होइन त्यस्तो मैले के गरेर मुना, के देख्यौ तिमीले?
अब नि केही भन्नु छ मलाई?
अब भन्न त धेरै कुरा थियो, कसरी भन्नु, क्रमशः आइसक्यो, अर्को हप्ता भन्छु है।
बा, एकचोटि तपाईँको फोन दिनु त दिनु, एक कल गर्नु पर्यो।
होइन ए डाँका, तँलाई किन चाहियो मोबाइल?
उता कलेजमा आज कलेज खुल्ला छ छैन सोध्नलाई।
होइन ए डाँका, 8 क्लासमा 8 चोटि फेल हुने डाँकालाई कलेज खुल्ला भयो नि बन्द भयो नि तँलाई के मतलब? कलेज पढ्न त एसईई पास हुनुपर्छ। अनि तेरो के चाला हो ए?
चाल त मेरो मनचिडी नै हुने खालको चाल हो, तर दिन जति सबै बाघ चाल खेलेर बिताउनु परिरहेछ।
ए हो है। त्यसो भए यसो गर, आजबाट अर्को एउटा चाल पनि सुरु गर,
के चाल बा?
मकै चाल। डाँका फागुन सिद्धिन लागिसक्यो, अहिलेसम्म खेतमा मकै रोपेको छैन। जा गएर ट्र्याक्टर बोलाएर ले।
ए बा पनि ट्र्याक्टर पाउँदैन बा। अब गाउँभरि एउटा ट्र्याक्टर छ, गाउँमा सबैलाई फागुन लागिरहेछ। त्यसमाथि त्यसले एक घन्टाको 3000 लिएर मर्छ।
त्यसो भए यसो गर, 2 हल गोरु खोजेर ले जा।
गोरु पनि पाउँदैन बा गाउँमा। अब ट्र्याक्टर आएपछि मान्छेले गोरु नै पाल्न छोडिसके।
त्यसो भए यसो गर, मानसिक अस्पताल गएर एकजना डाक्टर बोलाएर लिएर आइज।
किन र बा, तपाईँको पुरानो रोग फेरि बल्झ्या हो र?
होइन, यो सरुवा रोग हो कि होइन पत्ता लगाउनु पर्यो।
बा पनि ल म खेताला खोजेर लिएर आउँछु। साँच्ची बा, मकै त आजै छर्ने हो नि?
होइन, आज खन्ने अर्को साल छर्ने।
बुढा मान्छे गर्छन्।
होइन, अरू बेला त मैले नदेखे पनि ऊ आफैले बोलाएर हिँड्थे। आज के भन्छ थुम्कीलाई? ए थुम्की, पख त।
के
होइन थुम्की, किन नबोलिकन हिँडे, के भो?
किन बोल्नु पर्यो त तपाईँसँग भाइ? तपाईँले मेरो केही काम नै गरिदिने होइन क्या र?
केटाले भनेपछि मात्रै हो जाँर नलाग्ने।
बरु के काम हो भन न, तिमीले भनेको त गरिदिइहाल्छु नि।
साँच्ची हो र?
ख्याल ख्याल पनि भन्नुला त, साँच्ची भनेको। बरु काम चाहिँ के हो त्यस्तो?
खासमा के भने नि दाइ, मलाई केटा खोजिदिनु पर्यो भनेको के।
ल म छैन त केटा।
अब मैले केटाको बा भने हो र? फेरि तपाईँ त यही गाउँको, मलाई त नि सर मोटर चढेर उहाँ जाने रहर छ नि त भाइ।
जान त मलाई चन्द्रमा जान मन थियो नि, तर के गर्नु, रकेट बनाउनु भ्या छैन, चाहिने कुरा गर्नुपर्छ नि। त्यसै अर्कालाई केटा बाउरे।
जे काम अराए पनि गरिदिन्छु मात्रै भनेर हिँड्यो भाइ।
ओइ थुम्के, तँलाई आमाले के लिनु पठाएको?
ज्वाइँ खोज्न पठाएका नि, खोइ त अहिलेसम्म भेटेकै छैन त भाइ।
त बुढी कन्यालाई केटा खोज्न बाहेक केही आउँदैन है। अब तँलाई तेरी आमाले मार्छिन् पनि होला।
ला अब के गर्ने होला त भाइ? ए हुरी, म के कामले हिँडेको थिएँ? भुसुक्कै बिर्सेछु मैले त। के कामले हिँडेको थिएँ म भाइ?
केटासँग बोली मिसिएपछि सबै काम बिर्सिन्छ तैँले त। आमाले मकै लिनु पठाएको होइन?
हो त भाइ, मलाई त आज आमाले खुट्टा भाँचिन् भाँचिन्, म लिन गइहाल्छु ल हुरी।
ए बुढा धुलो भयो, अलि बिस्तारो गर त, काम गर्ने ढङ्ग छैन,
बिस्तारो गरेको छु त, अब कहाँ तिमीलाई म धुलो पार्छु?
बिस्तारो गर। भर्खर यहाँ गरिरह धुलै धुलो पऱ्यो क्या कपालभरि।
ल ल ल गर, मजाले गर, काम गर्ने म छँदैछु, तिमी मजाले नकल पार।
ए बुढा यता आऊ त,
हजुर भन त मैना, मैले के सेवा गर्नु पर्यो?
खै छिटो जाऊ गएर एउटा साबुन लिएर आऊ ल।
होइन त्यो मोरो झुसे चाहिँ क्या गयो? त्यसलाई हराएको भए नि हुन्थ्यो नि, म यहाँ त्यतिकै बसिरहेको त छैन।
बोट राम्रो भए पो फल पनि राम्रो हुन्थ्यो। छोराछोरीले संस्कार भने बन्दै जाने होइनन्।
अब मलाई नै दोष दिन खोजेकी हो भने बिउको मात्रै कुरो गरे हुने हो, अब मलाई नै भन्न खोजेकी हो भने बिउ मात्रैको कुरा गरे भए हुने हो।
चुप लाग तिमी, धेरै थुतुनो नचलाऊ, साबुन गएर लिएर आऊ।
अनि छोरी पनि त घरमा छैन र, अब भए नि के नभए नि के, अब 12 वर्षमा कोही आयो मलाई चाहिँ के भने जस्तो आफूले त्यस्तै भइगयो, मैले आउँछु।
महिलाको हक अधिकार कसरी लिनुपर्छ भन्ने यो महिनालाई राम्रोसित थाहा छ।
ओहो आमा नमस्कार, आरामै हो? खानपिन भएन? ज्यानलाई के छ, आरामै छ?
तरकारी के खानुभयो अनि पिरो थियो कि थिएन, नुन थियो कि थिएन भनेर पनि सोध्न।
सोध्नै लागेको थिएँ नि, तपाईँले बिचमा कुरो काटेर मर्नुभयो।
तँ यत्रो हुँदादेखि सुनेको यो डायलग सधैँ एउटै डायलग रटिरहन्छस्, अब बरु के कामले आइस भन्न खुरुक्कन।
बाले तल खेतमा मकै लाउनु पर्यो, खेताला खोजेर लिएर भन्नुभयो, त्यहीबाट म त खेताला खोज्न आएको।
होइन, मैले एउटा कुरा चाहिँ बुझिनँ, तेरो बाउले नि हाम्रै घरमा खेताला खोज्न चाहिँ किन पठाएको? हँ? के यो समाजमा हाम्रो इज्जत छैन? अनि तिमीहरूको घरमा गएर खेताला लाग्ने सम्झ्यौ हामीलाई?
हाम्रो घरमा होइन नि त, खेतमा हो कि काम गर्ने त?
चुप बतासे, खुरुक्क मेरो घरबाट गइहाल त।
होइन है आमा, के को हल्ला खल्ला हो यो?
देखाउँछस्। हेर त बाबु, यसका सन्तानले हामीलाई कति हेपेको, हाम्रो घरमा खेताला खोज्न आएको अरे। ल
आहा, सिर्सालाई भेट्ने राम्रो उपाय हो। खेताला त जानै पर्छ।
भइहाल्यो नि त, नगर्ने भए नगर्ने भने भइहाल्यो नि, यति लामो कुरा गरिरहनु पर्छ? कति नै उनीहरू मात्रै खेताला पाउने जस्तो
ए पख, हेर्नु आमा, गाउँमा भएपछि ऐँचो पैँचो भारो पर्मो गर्नुपर्छ।
हो त भनेको। आमा कुरै बुझेनन्।
म सम्झाउँछु नि त।
ल ल भो भो, मलाई कसैले सिकाउनु पर्दैन, मैले भने कसैले सुन्ने होइन, जे मन लाग्छ त्यही गर।
हेर बतासे, यो आमाको कुरामा माइन्ड नगर है। खेताला पक्का भयो, हामी आउँछौँ, हामी खानासाना खाएर आउँछौँ, त जा।
आउँछौ पो भन्ने छ त, आफूलाई उड्मु मात्रै आउनु पर्ने, के गर्ने होला र? एकजना मात्रै आइपुग्छ है खेताला।
ए ल ल हुन्छ ल।
ल।
छोरी, तपाईँको चाहिँ कता सघाइदिने?
म त दाइलाई सघाउन खेतमा जाउँ भनेर नि।
ल परेको छैन, जहाँ चाहिरहेको छ खुरुक्क पढेर बस, किन जानु पऱ्यो खेतमा? उहाँ त्यो मेरो बतासेले आज मलाई के गरेर देखाउनु छ भनेर तनक्क तन्केर गएछ, के गरेर देखाउने हो? कसको फोन आएको थियो?
बाबु दाईको फोन आएको
अनि किन काटे त? बिचरा खेतमा एक्लै भएर केही गाह्रो परेर फोन गरे होला, किन काटे? साँच्ची त्यो मोराको त मोबाइलै छैन, कसको मोबाइलले गर्यो?
भन्नाले रोहित दाईले चाहिँ म्यासेज गर्नुभएको थियो कि खेताला आउँदिनँ भनेर, अनि त्यही भएर अहिले चाहिँ मिस कल हान्नु भएको।
यस्ता छन् है हाम्रा छिमेकी। छिमेकीमा बसेपछि त यस्तो रोही पहिलो त गरिदिनुपर्छ नि। ठिकै छ, नआओस् त्यो, अहिले नआओस्, अनि त्यसका पऱ्यो भने हामी नजाउँला, भइगयो नि। साँच्ची छोरी यसो गर्न,
हजुर बाबा।
त खेतमै जा। त्यो मेरो बतासे आजसम्म सिन्को नभाचे मान्छेले एकैचोटि लौरो भाँच्छु भनेर लागेको छ। खेतमा एक्लै परेर केही गाह्रो भयो कि? जा तनी खेतमै जा, म खाजा लिएर आउँछु।
हस् बाबा।
कस्तो माना अड्केर मर्ने होला।
बतासे तँ त साह्रै फास्ट है, खेत त निकै खनिसके जस्तो।
अरे झुसे तँ पो आएको खेतालो?
अब म नआएर को आओस् त? बाउको बुढेसकाल लगाइहाल्यो, आमा सहरिया, अब बहिनीले आमाको असिस्टेन्ट गर्नु परिहाल्यो।
ठुक्क मेरो सपना उर्मीले आउँछ र दुईजना मिलेर काम गरौँला भनेर पाएको खेतालाले नै क्यान्सल हान्यो। अहिले हेर त अब सबै
खोइ बतासे के भयो तँलाई, चक्कर आउन आँटै क्या?
केही होइन। बिहे गर्ने ढुँडामा केटी नै हेर्न बिर्सेछ भने जस्तै खेत खन्ने ढुँडामा मकैको बिउ नै ल्याउन बिर्सेछ। तँ यसो गर न, तँ यो खन्ने गर, म घर गएर मकैको बिउ ल्याउन छु ल।
म एक्लै
एक्लै भयो मलाई टेन्सन नलिन झुसे, मेरो खेतमा त मुसाको सन्जालै छ नि।
हो र? ए ल ल त्यसो भए मैले खान्छु, तँ जा जा।
झम्की झम्काउनै
हुन्छ। ए यताबाट होइन, यताबाट त कहिले पुगिन्छ कहिले, यताबाट गयो भने एकदम छिटो पुगिन्छ यताबाट।
यता छिटो पुगिन्छ, कहिले काहीँ त I love you भन्ने खालको कुरा गर्छ क्या यो।
अँ हो ल ल जा, बिस्तारै आऊ है।
ह्या झुसु घरमा किन फोन गरेको कि बाले धन्न मारिसेन मलाई। अनि दाइ खै त?
बजारतिर गएको छ मकैको बिउ ल्याउन।
कस्तो रहेछ दाइ, तिमीलाई पो खन्न लागेछ, तर धेरै खानेछौ नि त तिमीले।
यस्तो जाबो काम त मेरो दायाँ हातको खेल हो। अब एक घन्टा बसेर हेरिराख न, यो सब खनेर सिद्धाउँछु।
अन्न पानीको शरीर हो, थके पनि त लाग्छ नि। आऊ एकछिन बसौँ अनि गरौँला।
हुन्छ, एकछिन बसौँ नि त, अब एक घन्टा काम त हो नि।
बा ए बा,
के भयो, किन छिटै आइछस् त? काम सक्यो? मकै छरिस्?
मकै छरिस् त भनेर भन्छन्, मकै छरेर त मकैको बिउ चाहिएन, खोइ मकैको बिउ?
ए थुक्क मेरो शुद्धि, मकैको बिउ नै ल्याउनु बिर्सेछु। यसो गर, त खेतमा गएर खन्दै गर, म बजार गएर बिउ ल्याइदिन्छु, खेतमै ल्याइदिन्छु, जा।
पढाएको छैन कसैको सहयोग सहयोग, हाम्रो काम हामी आफै गर्न सक्छौँ। आज त्यसपछि मैले आफ्नो काम आफै गर्ने विचार गरेको छु। देऊ पैसा, म आफै गरेर लिएर आउँछु मकैको बिउ।
कति दिनको यसको चुमचुम यो।
थपाइदियो भने हुने हो हुन त।
ल 500 रुपियाँ लिएर
ल बा, अब काम म सटक्क सबै सघाउँछु, तपाईँ चाहिँ त्यहाँ मिठो खाजा बोकेर आउनु नि है।
ल जा जा।
मराउने म।
बल्ल भने छोराछोरीबाट के आनन्द होला कि जस्तो भयो है।
होइन के को आनन्द होला कि जस्तो भने है दण्डपानी बाबु।
आफ्नै कुरो नि, के बनाउनु भयो? बस्नुहोस्।
काम त त्यस्तो केही होइन बाबु, म त माग्न आएको।
माग्न? अब पहिलाकै फिर्ता आएको छैन, फेरि माग्ने? सधैँ मागेरै घर चल्छ भने मसँग छैन पैसा आज।
हेत्तेरिका बाबु, त्यत्तिकै नरिसाउ न, म आज पैसा माग्न आएको होइन क्या,
पैसा माग्न आयो होइन, अनि के माग्न आउनु भएको त?
आइडिया माग्न आएको। म त साह्रै तल पर्नु पर्यो नि।
तल पर्नु पर्यो अरे होइन, के भन्नुभएको? मैले त केही कुरो बुझिनँ।
अब कसरी बुझ्नुहुन्थ्यो त बाबु? बाबुलाई अब कति आनन्द छ। अब बाबुको जस्तो मेरो भाग्य कहाँ छ र? बुढीले हेपे नि बाबु। लौ न, हामी लोग्ने मान्छे माथि पर्ने केही उपाय छैन।
ए भनेपछि तपाईँलाई माथि पर्नु पर्यो होइन त? ल यहाँ सुन्नुहोस्।
अब के गर्नु भनेदेखि घर गएपछि म त मर्न आँटेँ, पेट दुखेर मर्न आँटेँ, माछा।
आहा, बाबुको जय होस्, जय होस् लाग्यो है म।